जिरोलाई खोङ भनिन्छ। जिरोलाई खोङ भनिन्छ। एकलाई हाना वा हान भनिन्छ। एकलाई हाना वा हान भनिन्छ। दुईलाई थुल वा थु भनिन्छ। दुईलाई थु वा थुई भनिन्छ। तिनलाई सेत वा सा भनिन्छ। तिनलाई सेत वा से भनिन्छ। चारलाई नेत वा ने भनिन्छ। चारलाई नेत वा ने भनिन्छ। पाँचलाई थासत भनिन्छ। पाँचलाई थासत भनिन्छ। छलाई यसत भनिन्छ। छलाई यसत भनिन्छ। सातलाई इल्गोप भनिन्छ। सातलाई इल्गोप भनिन्छ। आठलाई यदल भनिन्छ। आठलाई यदल भनिन्छ। नौलाई आहोप भनिन्छ। नौलाई आहोप भनिन्छ। दसलाई यल भनिन्छ। दसलाई यल भनिन्छ। एघारलाई यल हाना भनिन्छ। बाह्रलाई यल थुल भनिन्छ। तेह्रलाई यल सेत भनिन्छ। चौधलाई यल नेत भनिन्छ। पन्ध्रलाई यल थासत भनिन्छ। सोह्रलाई यल यसत भनिन्छ। सत्रलाई यल इल्गोप भनिन्छ। अठारलाई यल यदल भनिन्छ। उन्नाइसलाई यल आहोप भनिन्छ। बिसलाई सुमुल भनिन्छ। एक्काइसलाई सुमुल हाना भनिन्छ। बाइसलाई सुमुल थुल भनिन्छ। तेइसलाई सुमुल सेत भनिन्छ। चौबिसलाई सुमुल नेत भनिन्छ। पच्चिसलाई सुमुल थासत भनिन्छ। छब्बिसलाई सुमुल यसत भनिन्छ। सत्ताइसलाई सुमुल इल्गोप भनिन्छ। अट्ठाइसलाई सुमुल यदल भनिन्छ। उन्तिसलाई सुमुल आहोप भनिन्छ। तिसलाई सरुन भनिन्छ। एकतिसलाई सरुन हाना भनिन्छ। बत्तिसलाई सरुन थुल भनिन्छ। तैँतिसलाई सरुन सेत भनिन्छ। चौतिसलाई सरुन नेत भनिन्छ। पैँतिसलाई सरुन थासत भनिन्छ। छत्तिसलाई सरुन यसत भनिन्छ। सैँतिसलाई सरुन इल्गोप भनिन्छ। अडतिसलाई सरुन यदल भनिन्छ। उन्चालिसलाई सरुन आहोप भनिन्छ। चालिसलाई माहुन भनिन्छ। एकतालिसलाई माहुन हाना भनिन्छ। बयालिसलाई माहुन थुल भनिन्छ। त्रिचालिसलाई माहुन सेत भनिन्छ। चौवालिसलाई माहुन नेत भनिन्छ। पैँतालिसलाई माहुन थासत भनिन्छ। छयालिसलाई माहुन यसत भनिन्छ। सैँतालिसलाई माहुन इल्गोप भनिन्छ। अडतालिसलाई माहुन यदल भनिन्छ। उन्चासलाई माहुन आहोप भनिन्छ। पचासलाई सुन भनिन्छ। साठीलाई एसुन भनिन्छ। सत्तरलाई इरुन भनिन्छ। अस्सीलाई यदुन भनिन्छ। नब्बेलाई आहुन भनिन्छ। सयलाई फेक भनिन्छ।